शनिबार तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ खोटाङ पुगेर त्यो भव्य आमसभामा के भन्नुभयो भने अबको चुनाव पछाडि श्रम संस्कृति पार्टीको सरकार बन्छ र त्यसको नेतृत्व मैले गर्छु भनेर भन्नुभएको छ। यो सम्भव छ?
होइन, जनताले पार्टी अनुमोदन गरेपछि होइन, निर्वाचन प्रक्रियामा जाँदा जनताले पार्टीलाई अनुमोदन गरे भने हाम्रो अध्यक्ष प्रधानमन्त्री नहुने भन्ने प्रश्नै भएन।
होइन, गरे भने भन्ने होइन कि गर्छै गर्दैन, तपाईँलाई त्यो विश्वास
होइन, गर्ने त अब अहिले तपाईँ इलामदेखि झापाको दमकदेखि होइन, खोटाङ हेर्नुहोस्, धनकुटा हेर्नुहोस्, होइन, पाँचथर हेर्नुहोस्, यी सबै कुराको संकेत अब यो पश्चिम पुग्दै गर्दा त त्यसले एउटा उभार सिर्जना गर्यो भने बहुमत आउन ठुलो कुरा होइन।
हो? पाँच थर हो, मान्छे सरकार बन्छ,
बहुमत आयो भने त सरकार बन्ने भयो होइन। अब आयो भने नै भन्नु अपेक्षा गर्ने हो, पार्टीले विश्वास गर्न परेन।
बहुमत आउँछ, बहुमत आउँछ, तपाईँलाई विश्वास छ बहुमत आउँछ?
हामी जनतामा आउँदैछौँ, हामी परिवर्तनको वाहक हो र राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा हो। 1950 देखि आजसम्म भएका असमान सन्धिहरू चाहिँ पुनर्लेखन गरिनुपर्छ। त्यसकारण हामी कूटनीतिक र राजनीतिक दुईटै रूपमा सरकारको नेतृत्वबाट त्यो पहल गर्छौं। अध्यक्षले भन्नुभएको छ एमसीसी जस्ता राष्ट्रघाती सन्धिहरू खारेज गर्ने दिशामा जानुपर्छ। त्यसका लागि त नेपाली जनताको कुरो चाहियो नि। अनि
मान्छे अबको प्रधानमन्त्री हर्क साम्पाङ हो।
अब यसमा चाहिँ शङ्का गरिरहनु पर्छ र यो त भयो भयो नि,
ए हर्क साम्पाङ प्रधानमन्त्री भयो भयो, रोकिँदैन, अब यो बेगलाई रोकिँदैन, रोक्दैन कसैले, रोक्न सक्दैन।
अब यो त आयो आयो भन्ने हो नि त, यो रोकिँदैन, यो रोकिँदैन।
हो
त्यसकारण अब तपाईँ एमसीसीकै कुरा गर्दा एमसीसीको विषयमा हाम्रो पार्टीले भनेको के हो भने यो राष्ट्रघाती छ, राष्ट्रको हितमा छैन, यसलाई चाहिँ खारेज गर्नुपर्छ।
हो
अब यो विषयमा हिजोको सरकारले पास गर्यो, हिजोका पार्टीहरूले गरे, अनि हिजोका राजनीतिक पार्टीहरूले राष्ट्रलाई चाहिँ विदेशीहरूको बन्धक बनाउँदा आज यो परिणाम आइराखेको छ नि त देशमा। तिनी पार्टीहरूले आज थाहा पाएका होलान्, महसुस गरेका होलान्, इन्ति न चिन्तु उहाँहरूले चाहिँ देशै जित्या होइन त, हो नि, हार्नुभयो त अहिले।
हो। यहाँनिर अब हर्क साम्पाङले अलिक
सुन्नु न एकछिन एकछिन जनकजी, हार्नुभयो त, उहाँहरूले जितेको थियो, हार्नुभयो नि, हार्नुभयो, आज भुइँमा हुनुहुन्छ, पछारिनुभयो। कारण उहाँहरूले यसै गरेका कारणले र जनतालाई गुमराहमा राखियो। मैले भन्न खोजेको एमसीसी जनताबाट अनुमोदन हो त? हिजो नेपाली काङ्ग्रेसले, नेकपा एमाले, माओवादी केन्द्रले, अहिलेको नेपाली कम्युनिस्ट पार्टीले जनतामा जाँदा हामी संसदमा गएर अमेरिकाले यति सहयोग गर्छ, यस्तो प्रोजेक्ट आउँदैछ, हामी 2/3 बहुमतले पास गर्छौं भनेर त्यसका लागि जनतासँग भोट मागेका थियो। जनताको मतको दुरुपयोग हो
मान्छे कुलमानसँग उज्यालो नेपाल पार्टीसँग सहकार्य हुँदैन होइन, एमसीको जोडिएको भनेर आरोप लगाइराख्नु भएको छ।
होइन। राष्ट्रघाती सम्झौताको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा बोल्न नसक्ने राजनीतिक शक्तिसँग हाम्रो सहकार्य एकता हुँदैन।
यहाँनिर अब जस्तो तपाईँको पार्टी अध्यक्षले के पनि भन्नुभएको छ भने हर्क साम्पाङले यो देशमा अरू पार्टीहरू कसैको भिजन छैन, हाम्रो मात्रै भिजन छ, मेरो मात्रै भिजन छ, श्रम संस्कृतिको पार्टीको, श्रम संस्कृति पार्टीको मात्रै भिजन स्पष्ट छ, अरू कसैको छैन भन्नुभएको छ। तपाईँहरूको मात्रै भिजन हो यो देश बनाउने?
हाम्रो देश बनाउने त्यो खालको भिजन अरू पार्टी कोमा छ त? अनि अरू पार्टीसँग भिजन थियो भने यो चाहिँ खरबौं सहकारी ठगी होइन, सुन तस्करी, यही हो भिजन होइन। सार्वजनिक जग्गा बेच्ने, बाल सङ्गठनका जग्गा सिद्ध्याउने, सामाजिक गुठीका टिकापुर कैलालीका जग्गा बेच्ने, नेपालको वायु सेवा निगम ध्वस्त बनाउने होइन। ऊ प्रदीप चाहिँ अधिकारी हिजो अस्तिसम्म बडो भलाद्मी हुँदै हुनुहुन्थ्यो, अनि उहाँ त्यत्रा भ्रष्टाचारका काण्ड लाग्नुभयो सबैलाई, अनि तस्करीको संरक्षण गर्ने, यो जनता र राष्ट्रको हित गर्ने भिजन यही हो त, यही हो।
हो, सबैलाई मोटाउन दिएका रहेछन् उनले। हो हो, मान्छे तपाईँहरूको भिजन अरूसँग म्याच खाँदैन, अरूको भिजनै छैन, अरू पार्टीको भिजनै छैन त देश बनाउने।
अनि काङ्ग्रेस कसरी म्याच खायो? अनि यो भिजनले 35 वर्षमा देश कहाँ पुर्यायो त? आज जनताको स्थिति, शिक्षाको स्थिति हेर्नुहोस्,
राजसभाको रवि लामिछानेको भविष्य पनि छैन भन्नाले भिजन छैन।
खोइ त होइन, अब खोइ त भनेका परिणाम देखिनु परेन होइन। अब उहाँ हतार हतार गृहमन्त्री भएर माननीय रवि लामिछानेज्यू, अनि त्यो चाहिँ यो राष्ट्रिय परिचय पत्रको 15 दिने सूचनाका आधारमा फ्रान्सेली कम्पनीलाई किन ठेक्का दिएका कमजोर कानुनी धरातलमा टेकेर अब पछि आउनुभएको गृहमन्त्री नारायण काजी श्रेष्ठले खारेज गरिदिनु भयो त।
होइन, तपाईँहरूको भिजन अनि ढुङ्गा बोकेर देश बन्छ पनि भनेर भन्छन् नि त मान्छेले।
हामीले ढुङ्गा बोक्ने मात्रै भनेका छैनौँ, ढुङ्गा पनि बोक्नुपर्छ, माटो पनि बोक्नुपर्छ। घर बनाउन ढुङ्गा माटो नबोकिकन हुन्छ कि रोबोट बनिएको छ?
होइन, 2114 ढुङ्गा माटोको मात्रै कुरा गर्ने भनेर भन्छन् मान्छे।
अनि ढुङ्गा माटोको नगरेर के एयरपोर्टबाट सुनका बट्टाको कुरा गरौँ त? अनि यहाँ अलिअलि बाँकी भएका सार्वजनिक जग्गा बेच्ने कुरा गरौँ कि कस्तो कुरा गरौँ? कि सार्वजनिक सम्पत्ति चाहिँ व्यापारीलाई राष्ट्रको सम्पत्ति बेचेर कमिसन खाने कुरा गरौँ? हैन? ठुला रोगहरू महामारी आयो भने कोरोना काण्ड सुन्नु भएको होला, दरबारबाट चाहिँ राष्ट्रियकरण गरेको सम्पत्ति सर्टेन व्यापारी यति काण्डको कम्पनीलाई दिएको कुरा भयो, त्यही गरेर कमिसन खाने हो त? यही हो भिजन। यो राष्ट्रप्रति दर्बिलो ढङ्गले राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा म मृत्यु स्वीकार्छु, घुँडा टेक्दैन। मेरो भूमिका जति होस् क्या,
भन्छ उपाध्यक्षको पदको डिजर्भ गर्नुहुन्छ तपाईँले, होइन?
होइन? त्यसो हुँदा त्यो चाहिँ अब यहाँ धेरै फेरि फुलेल भएर किन बोलौँ, कसैले भनौँ भनेर एक्साइटेड भएर यहाँ चाहिँ गुटी हाँक्ने अथवा त्यो खालको भनेर चाहिँ बोल्न जरुरी छैन।
अब शनिबार चाहिँ नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको भक्तपुरको सल्लाहगारीमा समुद्घाटन भयो, तपाईँकै निवासको वरपर पनि पर्छ। त्यो शनिबारकै दिन फेरि तपाईँको पार्टी अध्यक्षको गृह जिल्ला, त्यहाँ उहाँ जन्मथलो खोटाङ जिल्लामा उहाँले फेरि भव्य आमसभा गर्नुभयो। दुवै दृष्टिकोणले आफ्नो तरिकाले महत्त्वपूर्ण रहे, दुवैले राष्ट्रको अथवा नेपाली जनताको ध्यान खिचेको थियो। कसरी हेर्नुभयो खोटाङतिरको जनआकर्षण, जनलहरलाई कसरी हेर्नुभयो, यता एमाले महाधिवेशनलाई कसरी हेर्नुभयो तपाईँ?
जनताले परिवर्तन खोजेको छ। श्रम संस्कृति पार्टीको विचार र नेतृत्व यो देशको माटोले जन्माएको मौलिक हो र यो विचार पनि मौलिक हो। यो विचारको विकास र यसमा अझै चाहिँ निखार आएर अगाडि बढ्न एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रले पनि अनुकरण गर्न सक्ने योग्य विचार चाहिँ प्रमाणित गर्न धेरै ठुलो मेहनत गर्नुपर्छ, हैन?
ओहो,
नेपालको लागि चाहिँ यो मौलिक विचार छ, यसलाई थप ढङ्गले जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा नेपाली जनतालाई उभ्याउने कसरत गरेर एउटा राष्ट्रवादी देशभक्त यो माटोले जन्माएको विचारको रूपमा अध्यक्षज्यूको विचारलाई रूपान्तरण गर्न आवश्यक छ, हैन?
थप सुध्रिन, थप परिष्कृत गर्न।
थप थप परिष्कृत गर्न जरुरी छ। यो नै पूर्ण भयो भन्ने हामी दाबी गर्दैनौँ, हैन?
हो
पार्टीले पनि त्यो दाबी गर्दैन, तर यसलाई एउटा ओरिएन्टेसनमा चाहिँ जनताको साथमा लिएर जाने हाम्रो कुरा छ।
हो
अब नेकपा एमालेको भनेको विचार चाहिँ अब मार्क्सवाद लेनिनवाद भन्नुहुन्छ।
हो।
अब मार्क्सवाद लेनिनवादसँग चाहिँ उहाँहरूको व्यवहार र गतिविधिले त्यतातिर प्रमाणित गर्दैन, हैन?
होइन, त्यहाँ एआईबाट पनि धेरै देखाउने काम भयो नि मास कसरी?
होइन, अब त्यो के के देखाउनु भयो त्यो म पार्टीको टिप्पणी गर्दिनँ, हैन? चाहे नेपाली कम्युनिस्ट पार्टीको होस्, चाहे एमालेको होस्, चाहे नेपाली काङ्ग्रेसको, म भन्छु चाहिँ कति भने उहाँहरूको राजनीतिक अदूरदर्शिता, राष्ट्रप्रतिको जिम्मेवारीहीनताले यो 35 वर्षमा मुलुकले के भोगिराखेको छ, आज जनताले के सोचिराखेको छ, त्यसकारण उहाँहरू ठुलो पार्टी जरुर हो, फेरि पनि ठुलो हुनु होला, तर उहाँहरूका नीति योजना कार्यक्रम फेलियर भएका हुन्।
हो
आज जनताले उपेक्षा गरौँ। कुनै दिन नेकपा एमाले बनाउने क्रममा मेरो पनि भूमिका थियो होला, हैन? 54 सालमा नेकपा एमालेको पार्टीमा चिरा परो, राष्ट्रियताको पक्षमा पार्टी विभाजित भयो, हैन?
हो हो
महाकाली जस्तो राष्ट्रघाती सन्धि गर्नुभयो दूरगामी रूपमा, आज कहाँ राष्ट्रघात भयो भनेर चिच्याएर भएन।
हो हो
महाकाली वरिपरिको जनतालाई सोधौँ न, जनताले कति दुःख पाएको छ त्यो सन्धिका कारणले, हैन?
हो
र समग्र चाहिँ सिङ्गो नेपालको दिशामा हेर्ने हो भने त्यसले राष्ट्रलाई दूरगामी क्षति गरिराखेको छ, दूरगामी नोक्सान गरिराखेको छ, हाम्रो सार्वभौम सत्तामा असर गरिराखेको छ, हाम्रो राष्ट्रियता, हैन, आत्मसम्मान र स्वाभिमानमा असर गरिराखेको छ।
हो
अनि मार्क्सवाद लेनिनवादले एउटा कम्युनिस्ट पार्टी भनौँ न, राष्ट्रवादी हुन्छ, देशभक्त हुन्छ।
हो।
मैले मार्क्सवाद पढ्दा त्यही बुझेको थिएँ। माओ विचारधाराको कुरा गर्ने हो भने पनि राष्ट्र र जनताप्रति इमान्दार र निरन्तर जनतामा पुगेन भने त्यो पार्टी कम्युनिस्ट पार्टी हुँदैन, त्यही। तर चाहिँ पछि महासचिवले चाहिँ भाइ हजुरले चाहिँ अलिकति थोरै बोल्नुपर्छ भन्ने त्यो स्टेजमै जाँदा कुरा भयो।
त्यसकारण त्यो चर्को अभिव्यक्ति होइन। मैले यो देशको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता र यो देशमा जे हकिकत भइराखेको छ सत्य बोलिदिएको हो।
हो।
सत्य कसैलाई तितो भएर अब त्यो पश्चिमाहरूको होइन चाहिँ अथवा नेपाललाई हस्तक्षेपकारी भूमिका खेल्ने शक्ति सेन्टरहरूको अब दानापानीमा जिउनेहरूलाई तितो लाग्नु स्वाभाविक हो। तर जो देशभक्त र राष्ट्रवादी प्रगतिशील पंक्ति थियो त्यो खुसी छ।
अनि मङ्सिर 22 गतेको त्यो आम सभाको उपस्थितिलाई तपाईँले चाहिँ कसरी निहाल्नुभयो? तपाईँहरूले अपेक्षा गरे अनुसार नै भयो कि त्यो अपेक्षा गरे अनुसार भन्दा अझै धेरै भयो कि अथवा अपेक्षा गरे अनुसार भन्दा अलिक कम भयो कि कस्तो भयो?
हाम्रो अनुमान भन्दा चाहिँ केही हजार कम भयो अझै।
ए अझै तपाईँहरूले अझै
हाम्रो अनुमान चाहिँ अब त्यसमा त्यहाँको उपस्थितिमा 1000देखि 1500 को उपस्थिति कम भयो होइन।
हो। त्यहाँ कति उपस्थित थिए तपाईँको नजरमा?
हाम्रो आकलन अब त्यो अब गनिएन, गनेर यति हो भन्ने हो।
हो हो
अब समग्रमा अब डाक्टर रामप्रसाद उप्रेती सरको भनाइ सापट्टि लिने हो भने मदन भण्डारीले कार्यक्रम गरेपछिको दोस्रो भन्नुभएको छ।
हो हो हो
अब यसलाई त्यही रूपमा बुझ्नुहोस्, किनभने डाक्टर साहबले त त्यसलाई निहाल्नु भयो नि त।
हो
उहाँ त मदन भण्डारी हुँदा त युवा हुनुहुन्थ्यो, जोस जाँगरले त्यही क्षेत्रमा खटेको पात्र हो। म चिन्छु उहाँलाई राम्रोसँग, उहाँले मलाई कति चिन्नुहुन्छ त्यो अलग कुरा हो। जति बेला उहाँ टिचिङमा काम गर्नुहुन्थ्यो पार्टीमा दरिलो गरी लागेको एउटा डाक्टरहरूको उसमा धेरै अगुवा र चाहिँ वैचारिक कार्यकर्ता हुनुहुन्थ्यो डाक्टर रामप्रसाद उप्रेती होइन।
हो हो हो।
त्यसकारण उहाँ
तपाईँहरू त्यसो भए त्यो आम सभाले अझै थप हौसिनु भयो।
हामी हौसिएका छैनौँ। अब अर्कोचोटि गर्दा त्योभन्दा उपल्लो स्तरको उपस्थितिमा काठमाडौँमा अध्यक्षलाई उभ्याउने हाम्रो प्रयत्न हुनेछ।
हजुर, अब शनिबार चाहिँ नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको भक्तपुरको सल्लाहगारीमा समुद्घाटन भयो, तपाईँकै निवासको वरपर पनि पर्छ। त्यो शनिबारकै दिन फेरि तपाईँको पार्टी अध्यक्षको गृह जिल्ला, त्यहाँ उहाँ जन्मथलो खोटाङ जिल्लामा उहाँले फेरि भव्य आमसभा गर्नुभयो। दुवै दृष्टिकोणले आफ्नो तरिकाले महत्त्वपूर्ण रहे, दुवैले राष्ट्रको अथवा नेपाली जनताको ध्यान खिचेको थियो। कसरी हेर्नुभयो खोटाङतिरको जनआक्रोश जनलहरलाई कसरी हेर्नुभयो, यता एमाले महाधिवेशनलाई कसरी हेर्नुभयो तपाईँ?
जनताले परिवर्तन खोजेको छ। श्रम संस्कृति पार्टीको विचार र नेतृत्व यो देशको माटोले जन्माएको मौलिक हो र यो विचार पनि मौलिक हो। यो विचारको विकास र यसमा अझै चाहिँ निखार आएर अगाडि बढ्न एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रले पनि अनुकरण गर्न सक्ने योग्य विचार चाहिँ प्रमाणित गर्न धेरै ठुलो मेहनत गर्नुपर्छ होइन।
ओहो,
नेपालको लागि चाहिँ यो मौलिक विचार छ, यसलाई थप ढंगले जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा नेपाली जनतालाई उभ्याउने कसरत गरेर एउटा राष्ट्रवादी देशभक्त यो माटोले जन्माएको विचारको रूपमा अध्यक्षज्यूको विचारलाई रूपान्तरण गर्न आवश्यक छ होइन।
थप सुध्रिन, थप परिष्कृत गर्न।
थप थप परिष्कृत गर्न जरुरी छ। यो नै पूर्ण भयो भन्ने हामी दाबी गर्दैनौँ होइन, पार्टीले पनि त्यो दाबी गर्दैन।
हो हो
तर यसलाई एउटा ओरिएन्टेसनमा चाहिँ जनताको साथमा लिएर जाने हाम्रो कुरा छ। अब नेकपा एमालेको भनेको विचार चाहिँ अब मार्क्सवाद लेनिनवाद भन्नुहुन्छ।
हो।
अब मार्क्सवाद लेनिनवादसँग चाहिँ उहाँहरूको व्यवहार र गतिविधिले त्यतातिर प्रमाणित गर्दैन होइन।
होइन, त्यहाँ एआईबाट पनि धेरै देखाउने काम भयो नि मास कसरी?
होइन, अब त्यो के के देखाउनु भयो त्यो म पार्टीको टिप्पणी गर्दिनँ होइन, चाहे नेपाली कम्युनिस्ट पार्टीको होस्, चाहे एमालेको होस्, चाहे नेपाली काङ्ग्रेसको।
हो
म भन्छु चाहिँ कति भने उहाँहरूको राजनीतिक अदूरदर्शिता, राष्ट्रप्रतिको जिम्मेवारीहीनताले यो 35 वर्षमा मुलुकले के भोगिराखेको छ, आज जनताले के सोचिराखेको छ। त्यसकारण उहाँहरू ठुलो पार्टी जरुर हो, फेरि पनि ठुलो हुनु होला, तर उहाँहरूका नीति योजना कार्यक्रम फेलियर भएका हुन्। आज जनताले उपेक्षा गरौँ, कुनै दिन नेकपा एमाले बनाउने क्रममा मेरो पनि भूमिका थियो होला होइन। 54 सालमा नेकपा एमालेको पार्टीमा चिरा परो, राष्ट्रियताको पक्षमा पार्टी विभाजित भयो होइन।
हो हो
महाकाली जस्तो राष्ट्रघाती सन्धि गर्नुभयो दूरगामी रूपमा, आज कहाँ राष्ट्रघात भयो भनेर चिच्याएर भएन।
हो हो।
महाकाली वरिपरिको जनतालाई सोधौँ न, जनताले कति दुःख पाएको छ त्यो सन्धिका कारणले हैन।
हो
र समग्र चाहिँ सिङ्गो नेपालको दिशामा हेर्ने हो भने त्यसले राष्ट्रलाई दूरगामी क्षति गरिराखेको छ, दूरगामी नोक्सान गरिराखेको छ, हाम्रो सार्वभौम सत्तामा असर गरिराखेको छ, हाम्रो राष्ट्रियता हैन आत्मसम्मान र स्वाभिमानमा असर गरिराखेको छ।
हो
अनि मार्क्सवाद लेनिनवादले एउटा कम्युनिस्ट पार्टी भनौँ न राष्ट्रवादी हुन्छ, देशभक्त हुन्छ।
हो
मैले मार्क्सवाद पढ्दा त्यही बुझेको थिएँ। माओ विचारधाराको कुरा गर्ने हो भने पनि राष्ट्र र जनताप्रति इमान्दार र निरन्तर जनतामा पुगेन भने त्यो पार्टी कम्युनिस्ट पार्टी हुँदैन। माओले भन्नुभएको छ, जनताको सियो पनि जनताको अनुमति बेगर नल्याउ भनेको छ। अनि आज जनतालाई नेपालका कम्युनिस्ट पार्टीहरूले जो संसदीय पद्धतिमा प्रणालीमा रहेर सत्तामा गए अनि त्यो ढङ्गले गरिब किसानको पक्षमा काम भयो हैन। यहाँ त चाहिँ ठुला ठुला ब्ल्याकमेलर व्यापारीहरूको हितमा काम हुन्छ हैन, जमिन नदेख्नेहरू किसानका नेता हुन्छन् हैन।
हो।
यो खालको समस्या हामीले देखेका छौँ
होइन, अब एमालेको महाधिवेशन कुरा गर्दाखेरि अब वर्तमान नेतृत्व केपी ओली अथवा अब वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि त्यो नेतृत्वमा दाबी गर्नुभएको छ। अब उहाँहरू दुई मध्ये को आउँदा चाहिँ संसदीय पार्टीले चाहिँ अलिकति त्यसलाई सहज तरिकाले ग्रहण गर्छ अथवा तपाईँहरूलाई फाइदा बेफाइदा के हुन्छ?
हैन। अब त्यो पार्टीको कुरा म अर्काको पार्टीको कुरा कसरी बोल्दिउँ?
होइन, त्यो को आउँदा सहज हुन्छ? भोलि सहकार्यको स्थिति अथवा राष्ट्रिय राजनीति पनि ध्रुवीकरण गयो भने को आउँदा तपाईँहरूलाई अलिकति सहज हुन्छ भन्नु खोजेँ मैले।
अब
ईश्वर पोखरेल आउँदा कि केपी ओली नै ठिक भन्ने हो?
यो विज्ञापन जस्तो प्रश्न भयो जनकजी, अन्यथा नमान्नु होला।
हजुर
हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भन्ने एउटा विज्ञापन थियो नि, यो त्यही खालको कुरा भयो।
हजुर
तर नेकपा एमालेको समग्र त्यहाँको भित्रबाट हेर्दा र चाहिँ त्यो पार्टीको हिसाबले क्या एमाले भएर हेर्दा वर्तमान परिस्थितिमा त्यो पार्टीको नेतृत्व केपी ओली नै सबैभन्दा बलियो नेता हो र त्यो पार्टीले बोकेको जुन स्ट्यान्ड पछिल्लो समय राजनीतिक ढङ्गको आफ्नो स्ट्यान्ड छ नि, त्यो स्ट्यान्डको नेता भनेको केपी ओली नै हो र पार्टी पङ्क्तिले त्यही गर्छ। र केपी ओलीको के अरे नेकपा एमालेको 11औं महाधिवेशन पछिको अध्यक्ष,
केपी ओली नै हो है?
मेरो अभिव्यक्ति गलत भएन भने है, गलत नहुन सक्छ, दाबी पनि नगरौँ, किनभने त्यहाँ भोटिङ भयो भने के होला त्यो अर्को कुरा हो। तर म 90% केपी ओली आउनुहुन्छ भन्ने कुरामा म प्रश्न छु।
हजुर। तर यहाँ जेनजी आन्दोलन पछाडि जुन ढङ्गको 76 जना जेनजीहरूको हत्या भयो, त्यसको विषयमा अब पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोग बनाएको छ। त्यसमा उहाँलाई बयानको लागि बोलाउने तयारी भइरहेको छैन, बयानको लागि जान्न भन्ने हिसाबको कुरा राखिराख्नु भएको छ। प्रहरीले पक्राउ गरेर बयान लिने तयारी भन्ने हिसाबले पनि समाचार आइरहेछन्। अब हिजो सरकारको प्रमुख रहेर काम गरेको व्यक्ति एउटा कुनै अब आयोगमा जाने नजाने कुरा त्यो गर्न मिल्छ? राज्यभन्दा कानुनभन्दा कोही व्यक्ति माथि हुन सक्छ? त्यो ढङ्गको आफ्नो लागि मात्रै फाइदा हेर्ने सोचेर नेतृत्व अगाडि बढ्न सक्छ?
होइन, अब त्यसलाई होइन त्यसलाई सरसर्ती सर्फेसमा हेर्दाखेरि संविधानभन्दा माथि कोही पनि हुँदैन, हुनु पनि हुँदैन।
नबिराउनु नडराउनु भन्छ नि नेपाली कथन।
र राज्यले बनाएको वैधानिक निकायले बोलाउँदा म जान्न भन्ने कुरा गलत हुन्छ, गलत हुन्छ। तर यो सरकार वैधानिक हो कि होइन, यो सरकार संविधान अनुसार बन्यो कि बनेन, अब यो तर्क पनि होला उहाँहरूको साइडबाट होइन, त्यो कारण त्यस्ता अभिव्यक्ति आएका हुन् कि होइन। अब फेरि यसो भनिरहँदा हामीलाई अपमान गर्ने राजनीति त निकै गहिरो कुरा हुन्छ हेर्नुहोस्। र मलाई के लाग्छ भने
होइन, यो सरकार वैधानिक हो कि होइन भनेर प्रश्न गरिराख्दाखेरि हर्क साम्पाङज्यूले पनि यही सरकारको नेतृत्व म गर्छु भनेर अगाडि आउनु भयो होइन र? आउनु
होइन, त्यो सङ्कटको परिस्थिति त हो नि त होइन, त्यो सङ्कट होइन सङ्कटकै परिस्थिति होला।
त्यही भएर सङ्कटकै परिस्थिति होला नि त। सुशीला बन्नु पनि त सङ्कटकै परिस्थिति।
अब यो सरकारले के नगर्ने, कति गर्ने होइन, यो चुनावी सरकार हो नि त होइन।
हो हो हो
अनि चुनाव गराउने वातावरण बिथोल्ने कि चुनावको माहौल सिर्जना गर्ने कि, अनि त्यो पनि प्रश्न महत्त्वपूर्ण होला नि त। त्यसो भए त चुनाव गराउने अनि राजनीतिक पार्टीहरूलाई हिट गर्दै जाने हो भने ती राजनीतिक शक्तिहरू चाहिँ चुनावबाट विमुख भयो भने यो सरकारले आफ्नो आयु लम्ब्याउन खोज्ने हो भने त्यो होला। र चुनाव गरेर चुनावबाट आएको सरकारले होला नि त सबै कुराको कारवाही गर्ने होइन, कसलाई जेल हाल्ने, कुन कुन कुरा छानबिन गर्ने होइन, त्यो कुरा त चुनावी सरकारले गर्ने होला नि त।
हो
यो नेपालको सबै भविष्य भाग्य निर्माण गर्ने हो त सुशीला कार्की नेतृत्वको सरकार भनेको यो एटलिस्ट चुनावका लागि बनेको सरकार हो। अनि चुनावी वातावरण बनाउने कि भएका पार्टीहरूलाई, पुराना पार्टीहरूलाई बिच्क्याएर द्वन्द्व सिर्जना गर्ने हो? प्रश्न त यो पनि होला नि त राजनीतिमा,
अनि जेनजी आन्दोलन घटना छानबिनै नगर्ने, सोधपुछै नगर्ने।
होइन? अब त्यो पनि कुरा होला, होइन? त्यो पनि त कुरा होला। सिंहदरबार बाल्नु कति ठिक होला, यो पनि त कुरा होला, होइन? त्यो भित्र कस्तो कस्तो शक्ति परिचालित भएर भयो। सिंहदरबार जलाउनु भनेको त राष्ट्रको शिरमाथि शिर छेदनको कुरा पनि हो नि त। एउटा नेपाली भए त मुटु दुख्दो हो नि त।
नेपालको सार्वभौमिकतामाथि प्रहार हो।
नेपालको सार्वभौम सत्तामाथिको प्रहार हो। त्यहाँ एउटा भवन मात्रै जल्या होइन नि त सर जनकजी, भवन जल्या कुरा होइन, नेपालको अस्तित्वमाथिको हमला हो नि त त्यो त, होइन?
हो, धावा बोले हो होइन? हो,
सर्वोच्च अदालतमा बसेको न्यायाधीशले बदमासी गरे हुन सक्छ, त्यो अनुसन्धानको अर्को पाटो होला।
तर सिङ्गो संस्था त गलत हुन सक्दैन,
तर सिंगो संस्थालाई आगै लाउने भनेको त नेपालको सार्वभौमिकता माथिको सत्ता माथिको आगो लगाइएको होला, धावा बोलिएको होला।
मान्छे सबैको छानबिन हुनुपर्छ होइन?
यो कुरालाई पनि हेर्न पर्यो, होइन? आक्रोश भयो, कसैले बदमास गर्यो अनि मृत्युदण्ड दिने कानुन त छैन होला।
हो
अनि एउटा ग्रुप बनाएर व्यक्ति व्यक्तिका घर जलाउँदै अर्को समूहले गर्यो भने के गर्ने? त्यसकारण यो अराजकताभित्र परिवर्तनको उज्यालो बल्दैन। हेर्नुहोस्, म त्यो कल्पना गर्दिन, त्यो देख्दिन। होला युवा भाइ बहिनीहरूको मात्रै चाहिँ रोष थिएन, हामी पनि सन्तुष्ट थिएनौँ, हामीसँग पनि आक्रोश थियो। हाम्रा छोराछोरीहरू विदेशिनु पर्ने भनेको त जेन्जीहरू नै विदेशिनु पर्ने, बेरोजगार बन्नुपर्ने, देशमा काली लाग्दा भ्रष्टाचारका काण्ड हुने, राज्य नहुने। हाम्रो त समग्र इन जेनरल भ्रष्टाचार स्थापित भइसकेको छ, समाज भ्रष्टीकरणको दिशामा छ। यो आरोप होइन नि त। त्यसकारण हाम्रा कुनै वैधानिक निकायले ठिक ढंगले काम नगर्ने, त्यसकारण टोटल होल राजनीतिक संरचना राज्यका टोटल मेसिनरी करप्सन भित्र बाँचेका छन्। यसलाई सुधार्न एउटा रिभोल्युसनको जरुरी थियो, तर यो खालको रिभोल्युसनले त्यो कुराको टुङ्गो लाउँदैन नि त। अहिले पनि यति लाख दिएर मन्त्री भएका, करोड भएका, होइन, प्रधानमन्त्री हुँदै होइन 2.2 करोड 60 लाख चाहिँ बाँडिएको भनेर जेन्जी युवाहरूले नै रिपोर्टर्स क्लबबाट अभिव्यक्ति चाहिँ दिइराखेका छन्। त्यो चाहिँ के हो त भनेपछि यो सरकार पनि त त्यहाँभित्र पनि त व्यथितिको जग रहेछ भन्ने कुरो त हिजो अस्ति प्रधानमन्त्री कार्यालयमा जेठो छोरो कान्छो छोरो प्रधानमन्त्रीले भन्दै गरेको 12 के अरे कति बुँदे होइन, 10 बुँदे सहमति पछि असहमत हुने जेन्जी युवाहरूले त रिपोर्टर्स क्लबबाट घोषणा गरेका छन् त,
हो, 10 बुँदे त्यहीँनिर प्रधानमन्त्रीको अगाडि पनि पत्र छ, ए सहमति पत्र छ।
होइन? त्यहीँनिर सहमति पत्र च्याते, अनि त्यहाँ पनि बेमेल छ त। अनि त्यो चाहिँ युनिफाइड हुनु नि त। त्यसकारण सबै कुराभित्र के हो भने विचार महत्त्वपूर्ण कुरा हो।
यहाँनिर अब पार्टी राजनीतितर्फ फर्कौँ। शनिबार तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ खोटाङ पुगेर त्यो भव्य आमसभामा के भन्नुभयो भने अबको चुनाव पछाडि सम संस्कृति पार्टीको सरकार बन्छ र त्यसको नेतृत्व मैले गर्छु भनेर भन्नुभएको छ। यो सम्भव छ?
होइन, जनताले पार्टी अनुमोदन गरेपछि होइन, निर्वाचन प्रक्रियामा जाँदा जनताले पार्टीलाई अनुमोदन गरे भने हाम्रो अध्यक्ष प्रधानमन्त्री नहुने भन्ने प्रश्नै भएन।
होइन, गरे भने भन्ने होइन कि गर्छै गर्दैन, तपाईँलाई त्यो विश्वास छ?
होइन, गर्ने त अब अहिले तपाईँ इलामदेखि झापाको दमकदेखि होइन, खोटाङ हेर्नुहोस्, धनकुटा हेर्नुहोस्, होइन, पाँचथर हेर्नुहोस्, यी सबै कुराको संकेत अब यो पश्चिम पुग्दै गर्दा त त्यसले एउटा उभार सिर्जना गर्यो भने बहुमत आउन ठुलो कुरा होइन।
हो, पाँच थर हो, मान्छे सरकार बन्छ,
बहुमत आयो भने त सरकार बन्ने भयो, होइन? अब आयो भने नै भन्नु अपेक्षा गर्ने हो, पार्टीले विश्वास गर्न परेन।
बहुमत आउँछ, बहुमत आउँछ, तपाईँलाई विश्वास छ बहुमत आउँछ?
हामी जनतामा आउँदैछौँ, हामी परिवर्तनको वाहक हो र राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा हो। 1950देखि आजसम्म भएका असमान सन्धिहरू चाहिँ पुनर्लेखन गरिनुपर्छ। त्यसकारण हामी कूटनीतिक र राजनीतिक दुईटै रूपमा सरकारको नेतृत्वबाट त्यो पहल गर्छौं। अध्यक्षले भन्नुभएको छ एमसीसी जस्ता राष्ट्रघाती सन्धिहरू खारेज गर्ने दिशामा जानुपर्छ। त्यसका लागि त नेपाली जनताको कुरो चाहियो नि। अनि अब अब यसमा चाहिँ शङ्का गरिरहनु पर्छ र यो त भयो भयो नि,
मान्छे अबको प्रधानमन्त्री हर्क साम्पाङ हो। ए हर्क साम्पाङ प्रधानमन्त्री भयो भयो, रोकिँदैन, अब यो बेगलाई रोकिँदैन, रोक्दैन कसैले, रोक्न सक्दैन।
अब यो त आयो आयो भन्ने हो नि त, यो रोकिँदैन, यो रोकिँदैन। त्यसकारण अब तपाईँ एमसीसीकै कुरा गर्दा एमसीसीको विषयमा हाम्रो पार्टीले भनेको के हो भने यो राष्ट्रघाती छ, राष्ट्रको हितमा छैन, यसलाई चाहिँ खारेज गर्नुपर्छ। अब यो विषयमा हिजोको सरकारले पास गर्यो, हिजोका पार्टीहरूले गरे, अनि हिजोका राजनीतिक पार्टीहरूले राष्ट्रलाई चाहिँ विदेशीहरूको बन्धक बनाउँदा आज यो परिणाम आइराखेको छ नि त देशमा। तिनी पार्टीहरूले आज थाहा पाएका होलान्, महसुस गरेका होलान्, इन्ति न चिन्तु उहाँहरूले चाहिँ देशै जित्या होइन त, हो नि, हार्नुभयो त अहिले।
यहाँनिर अब हर्क साम्पाङले अलिक
सुन्नु न एकछिन एकछिन जनकजी, हार्नुभयो त, उहाँहरूले जितेको थियो, हार्नुभयो नि, हार्नुभयो, आज भुइँमा हुनुहुन्छ, पछारिनुभयो। कारण उहाँहरूले यसै गरेका कारणले र जनतालाई गुमराहमा राखियो। मैले भन्न खोजेको एमसीसी जनताबाट अनुमोदन हो त? हिजो नेपाली काङ्ग्रेसले, नेकपा एमाले, माओवादी केन्द्रले, अहिलेको नेपाली कम्युनिस्ट पार्टीले जनतामा जाँदा हामी संसदमा गएर अमेरिकाले यति सहयोग गर्छ, यस्तो प्रोजेक्ट आउँदैछ, हामी 2/3 बहुमतले पास गर्छौं भनेर त्यसका लागि जनतासँग भोट मागेका थियो। जनताको मतको दुरुपयोग हो
मान्छे कुलमानसँग उज्यालो नेपाल पार्टीसँग सहकार्य हुँदैन होइन, एमसीको जोडिएको भनेर आरोप लगाइराख्नु भएको छ।
होइन। राष्ट्रघाती सम्झौताको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा बोल्न नसक्ने राजनीतिक शक्तिसँग हाम्रो सहकार्य एकता हुँदैन।
यहाँनिर अब जस्तो तपाईँको पार्टी अध्यक्षले के पनि भन्नुभएको छ भने हर्क साम्पाङले यो देशमा अरू पार्टीहरू कसैको भिजन छैन, हाम्रो मात्रै भिजन छ, मेरो मात्रै भिजन छ, श्रम संस्कृतिको पार्टीको, श्रम संस्कृति पार्टीको मात्रै भिजन स्पष्ट छ, अरू कसैको छैन भन्नुभएको छ। तपाईँहरूको मात्रै भिजन हो यो देश बनाउने?
हाम्रो देश बनाउने त्यो खालको भिजन अरू पार्टी कोमा छ त? अनि अरू पार्टीसँग भिजन थियो भने यो चाहिँ खरबौं सहकारी ठगी होइन, सुन तस्करी, यही हो भिजन होइन। सार्वजनिक जग्गा बेच्ने, बाल सङ्गठनका जग्गा सिद्ध्याउने, सामाजिक गुठीका टिकापुर कैलालीका जग्गा बेच्ने, नेपालको वायु सेवा निगम ध्वस्त बनाउने होइन। ऊ प्रदीप चाहिँ अधिकारी हिजो अस्तिसम्म बडो भलाद्मी हुँदै हुनुहुन्थ्यो, अनि उहाँ त्यत्रा भ्रष्टाचारका काण्ड लाग्नुभयो सबैलाई, अनि तस्करीको संरक्षण गर्ने, यो जनता र राष्ट्रको हित गर्ने भिजन यही हो त, यही हो।
हो, सबैलाई मोटाउन दिएका रहेछन् उनले। हो, मान्छे तपाईँहरूको भिजन अरूसँग म्याच खाँदैन, अरूको भिजनै छैन, अरू पार्टीको भिजनै छैन त देश बनाउने।
अनि काङ्ग्रेस कसरी म्याच खायो? अनि यो भिजनले 35 वर्षमा देश कहाँ पुर्यायो त? आज जनताको स्थिति, शिक्षाको स्थिति हेर्नुहोस्,
राजसभाको रवि लामिछानेको भविष्य पनि छैन भन्नाले भिजन छैन।
खोइ त होइन, अब खोइ त भनेका परिणाम देखिनु परेन होइन। अब उहाँ हतार हतार गृहमन्त्री भएर माननीय रवि लामिछानेज्यू, अनि त्यो चाहिँ यो राष्ट्रिय परिचय पत्रको 15 दिने सूचनाका आधारमा फ्रान्सेली कम्पनीलाई किन ठेक्का दिएका कमजोर कानुनी धरातलमा टेकेर अब पछि आउनुभएको गृहमन्त्री नारायण काजी श्रेष्ठले खारेज गरिदिनु भयो त।
होइन, तपाईँहरूको भिजन अनि ढुङ्गा बोकेर देश बन्छ पनि भनेर भन्छन् नि त मान्छे।
हामीले ढुङ्गा बोक्ने मात्रै भनेका छैनौँ, ढुङ्गा पनि बोक्नुपर्छ, माटो पनि बोक्नुपर्छ। घर बनाउन ढुङ्गा माटो नबोकिकन हुन्छ कि रोबोट बनिएको छ?
होइन, 2114 ढुङ्गा माटोको मात्रै कुरा गर्ने भनेर भन्छन् मान्छे।
अनि ढुङ्गा माटोको नगरेर के एयरपोर्टबाट सुनका बट्टाको कुरा गरौँ त? अनि यहाँ अलिअलि बाँकी भएका सार्वजनिक जग्गा बेच्ने कुरा गरौँ कि कस्तो कुरा गरौँ? कि सार्वजनिक सम्पत्ति चाहिँ व्यापारीलाई राष्ट्रको सम्पत्ति बेचेर कमिसन खाने कुरा गरौँ? होइन, ठुला रोगहरू महामारी आयो भने कोरोना काण्ड सुन्नु भएको होला, दरबारबाट चाहिँ राष्ट्रियकरण गरेको सम्पत्ति सर्टेन व्यापारी यति काण्डको कम्पनीलाई दिएको कुरा भयो, त्यही गरेर कमिसन खाने हो त? यही हो भिजन, यही हो राष्ट्रप्रतिको जिम्मेदारी, जनताप्रतिको जिम्मेदारी, यस्तै कार्यक्रम ल्याउँ। त्यसो हुँदा हामीले त के भन्यौँ भने चाहिने आवश्यक कुराहरू राज्यले सहयोग गर्ने र विशाल जनताको पंक्तिलाई श्रम अभियानबाट बलियो पूर्वाधार विकासको योजनामा पनि जाउँ। काहीँ नहर बनाउने कुरा होला, काहीँ बाँध बाँध्ने कुरा होला, यो पनि सँगसँगै गरौँ। कम्तीमा त्यहाँ कमिसनको खेती हुँदैन, जनता आफै सहभागी भएको कुरा बलियो विकासको मेरुदण्ड हुन्छ।
मान्छे हर्क साम्पाङको भिजनबाट देश बन्छ, 1 2 3 बन्छ होइन?
यसमा शङ्कै छैन, यसमा नबन्ने भन्ने प्रश्नै छैन। अब 1 2 3 हाम्रा अबको जेनेरेसनलाई संस्कृति, प्रविधि, हैन, प्रकृतिसँग समन्वय गर्ने।
कसरी बन्छ 1 2 3 भनिदिनुहोस् न त एकचोटि फेरि। हो हो
जस्तो चाहिँ माध्यमिक तहको लेभलबाट निम्न माध्यमिक तह भनौँ न 8 क्लासदेखिका भाइ बहिनीहरूलाई प्राविधिक र टेक्निकल ज्ञान दिने, हैन, हप्तामा 4 दिन त्यो खालको कृषिमा जिज्ञासा अपेक्षा हुनेलाई कृषिमा, आइटीमा हुनेलाई आइटीलाई, मेकानिकल हुनेलाई मेकानिकल, त्यो गरेर प्राविधिक नलेज सहितको एजुकेसन दियो भने ऊ +2 गर्दा एउटा मेकानिक तयार हुन्छ क्या, हो।
हो
अनि ऊ आफै व्यावसायिक बन्छ, आफै उत्पादनतिर जान्छ। त्यसकारण मार्क्सवादले पनि के भन्छ भन्नुहुन्छ भने श्रम बिना उत्पादन हुँदैन, उत्पादन बिना पुँजी निर्माण हुँदैन, पुँजी निर्माण बिना औद्योगिकरणमा जान सकिँदैन। यो त विज्ञान हो नि। अनि श्रम संस्कृति पार्टीको त नीति नै हो त, यो त वैज्ञानिक भिजन हो, यो समाजवादको आधार स्तम्भको भिजन हो यो।
यो चाहिँ वैज्ञानिक भिजन हो यो त।
आज वैज्ञानिक समाजवाद भनेको छ नि। अनि हामीले संस्कृतिको कुरा गर्यौं। नेपालमा 4-5 वटा सभ्यता छन्, थुप्रै किसिमका संस्कृतिहरू छन्, बहुभाषिक भनिएको छ।
हो, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक हो मुलुक हो आफैमा।
अब ती सबै भाषा सभ्यता संस्कृतिलाई आफ्नो ठाउँमा सम्मान गरेर आधुनिक र वैज्ञानिक तहले त्यसको विकास गर्ने हो, त्यसलाई बिर्को लाउने होइन। रूढिवादी चिन्तन, रूढिवादी प्रणाली हैन जो अवैज्ञानिक छ त्यसलाई खारेज गर्दै विज्ञान सम्मत सभ्यता संस्कृतिहरूको त आधुनिकीकरण गरेर विकास गर्नु पर्यो। श्रम संस्कृति पार्टी त यो भन्छ मौलिक कुराको संरक्षण गर्नुपर्छ भन्ने हो। जसरी चीनमा माओले त्यहाँको मौलिक सभ्यता र संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्नुभएको छ, अनि चीनमा भत्काउँदै भत्काउँदै हिँड्या भए आज चीन त्यो दिशामा विकास हुन्थ्यो। अनि नेपालीहरू गएर चीन बनाइदिया हो, चिनिया जनताले अहोरात्र मेहनत गरेर गरे हो। आज चीनको कृषि चाहिँ संसारको नमुनामा पुगेको छ। इजरायलको कृषि हेर्नुहोस्। अनि नेपालमा चाहिँ यत्रो सम्भावना छ, अनि हामी केही गर्न सक्दैनौँ। त्यसकारण हामी हाइड्रोमा पनि के भन्नेवाला छौँ भने नेपाली जनताको श्रम, नेपाली जनताको लगानी एनइएले, नेपाल विद्युत प्राधिकरणले हैन त्यो व्यवस्थापन गर्नु पर्यो र 25 देखि 30 हजार सम्म मेगावाट नेपाली जनताको लगानीमा, नेपाल सरकारको सहयोगमा, नेपाली जनताको श्रम पसिना र पुँजीबाट बन्नुपर्छ।
हो हो
त्यति चाहिँ
होइन, गोर्खाको बुढी गण्डकी जलविद्युत परियोजना जम्मा 1200 मेगावाट हुन्छ। त्यो अब दक्षिण एसियाकै ठुलो भन्ने हिसाबले पनि चर्चा हुने गर्छ। त्यो त अब कहाँ के हो भइरहेको छ। अब तपाईँ 25-30 हजार मेगावाटको कुरा
होइन। त्यो त यो त राज्यमा इमान नभएको, योजना नभएको, नीति नभएको
मान्छे हर्क साम्पाङ नेतृत्व संसदीय पार्टीको सरकार बन्यो नि यस्ता कार्यक्रमहरू बहु राष्ट्रिय योजना भन्नाले त्यो सबै योजनाहरू अगाडि बढ्छ।
होइन, त्यो हुन्छ। अनि जनतालाई इन्भल्भ नगराइकन तपाईँ राष्ट्र बलियो कसरी बनाउनुहुन्छ? जनतालाई सम्पन्न र शक्तिशाली आर्थिक विकासको चाहिँ अभियानमा कसरी जोड्नुहुन्छ? होइन, एकजना नागरिकले, नेपाली नागरिकले 5000 मात्रै, 5000 लगानी गर्न नसक्ने नेपाली नागरिक कोही पनि छैन।
मान्छे राष्ट्रिय गौरवका आयोजनाहरू, बहुप्रतीक्षित योजनाहरू पनि अगाडि सर्छन्, परियोजनाहरू अगाडि सर्छन्।
अनि जनता होइन, जनताको पुँजी त्यहाँ लगानी किन नगर्ने? अनि एनइएले त्यति गर्न सक्दैन? अनि त्यहाँ ठुल्ठुलो इन्जिनियर विज्ञ होइन, दक्षिण एसियाको विज्ञ, नेपालकै विज्ञ होइन, एमसीसीले विज्ञ माने, अनि त्यो नेपालप्रतिको चाहिँ हुँदैन कुरा
होइन, एनइए अथवा नेपाल इलेक्ट्रिसिटी अथोरिटीको कुरा तपाईँले निकै गर्नुभयो। अहिले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि हितेन्द्र साखेनलाई नै अदालतले पदमा थमौती गरेको अवस्था छ। ऊर्जा मन्त्री कुलमान घिसिङले हटाउनु भएको थियो। डाक्टर मनोज सिलवाल फेरि अब उहाँको राजीनामा भन्नाले उहाँको जागिर गएको छ। कसरी हेर्नुभयो? भन्नाले कतिपयले नैतिकता आधारमा ऊर्जा मन्त्री राजीनामा दिनु पर्यो भन्ने कुरा पनि गर्नुभएको छ। तपाईँको पार्टी अध्यक्षले फेरि कुलमानलाई डसाइ डसाइ गर्नुहुन्छ, के हो यो?
होइन। अब उहाँलाई त्यहाँबाट हटाएको होइन, उहाँलाई स्थानान्तरण गरिएको थियो।
हो,
अब अदालतले होइन पूर्व अवस्थाकै जिम्मेवारीमा देऊ, उनलाई निकाल्न मिलेन भनिदियो।
त्यही बसन त भने हो हो
अब कानुनी राज्य मान्ने हो भने अदालतले भनेको कुरा सिरोपर गर्नुको विकल्प छैन, यसमा थप टिप्पणी किन गर्नु पर्यो र?
होइन, यसैको आधारमा नैतिकता राजीनामा दिनुपर्छ कुलमान घिसिङले आफ्नो निर्णय अदालतले उल्टाउँदैमा।
अब त्यो चाहिँ अब ऊर्जा मन्त्रीज्यूले नै जान्ने कुरा भयो, यसमा थप टिप्पणी मेरो रहेन। उहाँको आफ्नै बुझाइ र आफ्नो व्यक्तित्वको विषय भयो त्यो, होइन। आफूले गर्ने निर्णयमा कानुनी क्वेसन उठ्यो र त्यो उल्टियो भने त उहाँले सोच्ने कुरा हो नि त, मैले यसो गर भन्ने होइन क्या।
अब हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद। जाँदा के भन्नु?
सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुबा, दिदीबहिनी जो नेपालमा हुनुहुन्छ र नेपाल बाहिर हुनुहुन्छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले श्रम संस्कृति पार्टीलाई एकचोटि श्रम संस्कृतिको पार्टीको नीति थिति विधि कार्यक्रमका आधारमा सहयोग गर्न आगामी चुनावमा आफ्नो अमूल्य मतदान दिएर श्रम संस्कृति पार्टीलाई एकचोटि नेपालको नेतृत्व गर्ने अवसर प्रदान गर्न सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाप्रति हार्दिक नमनसहित निवेदन गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।